धुलो असारको हिलो छुनुलाई घिन लाग्यो, पातली ज्यानलाई फरिया किन्दा नौ बिसारिन लाग्यो।
अब बाँसुरीमा बजाउनु त ल।
त्यो सानो चाहिँ ल्याउनुहोस् अब।
उहाँको नि गर्नुहुन्छ।
अर्को बाँसुरी नि बजाउनुहुन्छ?
हाँ सर, उहाँको नि
कति वर्ष भयो तपाईँले दाइ?
हामी वर्षको चाहिँ हामी लिएका छैन,
ए, वर्ष ठ्याक्कै थाहा छैन है।
थाहा छैन।
तपाईँको आँखा दुइटै नदेख्ने चाहिँ सानैदेखि हो?
सानैदेखि बच्चैदेखि नै हो, बालकदेखि।
हो है। ए, तपाईँको घर कहाँ ठ्याक्कै?
ए तिमी आएर बहिनी, तिमी आएर बा
घर त्यही के तलमुनि
राक्सिराङ गाउँपालिका वडा नम्बर 6 होइन तपाईँको?
ठुलो यहाँ पाइ यहाँ तिमी
हो।
बुढा मान्छे माटोमा चाहिँ नबस्नु के।
अनि यो झाँसी भन्ने ठाउँमा होइन तपाईँको घर?
हो, जासी भन्ने घरमै घरै हो।
ए अनि एउटा धुन बजाइदिनु त ल।
गाईको किलो भैँसीको किलो किलोको किलै छ, आँखाको सानले सुपारी माग्दा हात मेरो हिलै छ।
आवाज बढाउन अलिकति।
हे रातो र सेतो फुलै र फुल्यो काँकरी बेलैमा, बर र झर्यो मोती झैँ आँसु छुटाउने बेलैमा। मोहनी मूर्ति दिलैमा बस्यो दिन जान्थे शोकैमा, कसैले रुने कसैले हाँस्ने यो नरलोकैमा। ए जितको धुलो असारको हिलो छुनुलाई घिन लाग्यो, पातली ज्यानलाई फरिया किन्दा नौ बिसारिन लाग्यो।
अब बाँसुरीमा बजाउनु त ल।
ल एकचोटि बाँसुरी बजाउनु त।
लौ ल बजाइदिउँ ल।
पहिला पहिला हामीले के
अहिले टाउको अलिक ठाडो गर्नु ल।
पहिला पहिला हामीले स्कुल जाने बेलामा के अरे त्यो कागज च्यातेर
दाइ तपाईँ यता आइदिनु,
फिटिदियो भने फेरि त्यसलाई फेरि साबुन दलेर उ गरेर सुन्दर साबुन बनाउँदो रहेछ पैसा त फेरि यो त पैसै हो नि, साबुन दलेर
अलिक माथि टाउको गर्नु त।
एउटा धुन बजाउनु न है, धुन।
अलिक अलिक स्वर तानेर गर्नु त।
अर्को पनि छ बाँसुरी,
अर्को पनि छ दुई।
अर्को छ, ए ठुलो छ ल।
दुइटै झिक्नु न, दुइटै झिक्नु न। यो पनि एकचोटि मैले झिकेँ ल।